डिप्रेसनले सताइएका ती व्यक्तिहरू, हामी नेपालकै ती अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वको नाम चाहिँ तपाईलाई मैले भन्नै पर्छ। ती व्यक्तित्वहरू को हुन् भनेपछि सबैभन्दा पहिले मैले तपाईलाई भन्नै पर्छ माग्ने बुढा। जस्तै उनी कुनै बेला यति धेरै डिप्रेसनबाट सताइएका थिए। त्यसै गरी भारतका चर्चित मोटिभेसनल स्पिकर अथवा टेलिभिजन सोका अत्यन्तै चर्चित व्यक्तित्व कपिल शर्मा, त्यसै गरी भारतीय चर्चित क्रिकेटर विराट कोहली, माग्ने बुढा केदार घिमिरे, यी व्यक्तिहरू जो हास्य कलाकार छन् नि, उनीहरू पनि के गरेका थिए त भन्दा कुनै बेला उनलाई त्यो खालको समस्या भएको थियो कि जहाँ उनीहरूलाई डिप्रेसनले सताएको थियो। पछि त्यो समस्या जीवनको समस्या होइन, समस्या त समस्याको रूपमा लिनु पो समस्या हो भनेर उनीहरूले आफ्नो जीवनलाई बदल्न सके। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? पक्कै पनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। हो, यसरी सुन्दर बनाइसकेपछि एउटा कर्तव्य चाहिँ भुल्न हुँदैन। हामी जहिले पनि के गर्ने, एकले अर्कालाई सपोर्ट गर्दै अगाडि जानुपर्छ। भनिन्छ नि, डाँडाको सल्लो कहिले पनि एक्लै बाँच्न सक्दैन अथवा डाँडाको रुख कहिले पनि एक्लै बाँच्न सक्दैन। वरपरको रुखले नै त्यो रुखलाई सेभ गरेको हुन्छ अथवा सुरक्षित बनाएको हुन्छ। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ अङ्क मैले तपाईँहरूसँग एकदमै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछु। दुनियाँमा जसलाई देखेर डराओस्, त्यस्तो खालको आत्मविश्वास र त्यो क्षमता प्रभावशाली र अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व बनाउने, त्यो निर्माण गर्ने, त्यसरी नै अगाडि बढ्ने हो भने हामीले 10वटा निकै महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्छ मित्रहरू। जसरी अगाडि बढ्ने हो भने आत्मविश्वास र त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ। जबकि मैले तपाईँहरूसँग भन्नैपर्छ, त्यो 10वटा कुराले केही न केही कुराहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। हो, आत्मअनुशासनको कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा छ। साँच्चीकै आफू प्रभावशाली बन्ने हो भने अथवा आफू प्रभावशाली बनेर अगाडि बढ्ने हो भने अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ मित्रहरू। त्यसैले जहिले पनि दुनियाँबाट हामी साँच्चीकै बलियो भएर बसियो भने अर्को दुनियाँ बलियो गरी झस्कियोस् न, त्यसरी जाने भने सबैभन्दा पहिलो कुरा डिसिप्लिनका कुरा निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसैले डिसिप्लिनलाई अत्यन्तै महत्त्वपूर्णका साथ हेरौँ। आफ्नो वचन आफैले पालना गर्ने बानीको विकास गरियो भने पक्कै पनि दुनियाँले वो आत्मअनुशासनका साथ ऊ बस्छ है, उसको वचन यस्तो छ कि त्यो वचनभन्दा बाहिर ऊ रहन सक्दैन भन्ने कुराहरू के गर्छ त भन्ने मित्रहरू, उसले चाहिँ के गर्छ, आफू सजग भएर तपाईँसँग कुरा गर्न सुरु गर्छ के। त्यसो भएको हुनाले जहिले पनि तपाईँको सेल्फ डिसिप्लिन निकै महत्त्वपूर्ण हुनुपर्छ, आफ्नो वचन निकै महत्त्वपूर्ण हुनुपर्छ भन्ने कुरा यहाँनिर छ। त्यसै गरी नम्बर 2 मा भावनात्मक नियन्त्रण अथवा इमोसनल कुराहरूका कन्ट्रोल गरेर बोल्ने, कस्तो भन्दा कुन बेला भावनात्मक नियन्त्रण राख्ने त, यो कुरा चाहिँ एकदम जान्नुपर्छ। हेर्नुहोस्, कठिन परिस्थितिमा पनि शान्त संयमित रहन सिक्नुपर्छ। एकदमै हामी कहिलेकाहीँ हतारिन्छौँ, लड्नको लागि रेडी भइदिन्छौँ, यो कुरा हामी बुझ्ने गर्छौँ। तर खासमा यसरी जानु हुँदैन कि कठिन परिस्थितिमा पनि कसरी शान्त ढङ्गले आफूले गोल एचिभ गर्ने, त्यो कुरा चाहिँ एकदम जान्नुपर्छ। त्यसो भएको हुनाले भावनात्मक रूपले नियन्त्रण गर्ने हो भने, इमोसनल कन्ट्रोल हुने हो भने कठिनभन्दा कठिन परिस्थितिमा पनि शान्त र संयमित भएर अगाडि बढ्न सक्नुपर्छ भन्ने कुराहरू यहाँनिर छ। नम्बर 3 मा मैले तपाईँहरूसँग भन्नै पर्छ, आत्मविश्वासी सञ्चार चाहिँ हुनुपर्छ। जस्तै कन्फिडेन्स जुन कम्युनिकेसनका कुराहरू एकदमै हुनुपर्छ। जसरी आत्मविश्वासका कुराहरूलाई ध्यान दिन सकियो भने स्पष्ट रूपमा, संक्षिप्त र दृढ रूपमा आफ्नो कुरा राख्न सक्नुपर्छ। जसले आफ्नो कुरा राख्न सक्दैन, जसले आफ्नो कुरा राखेर अगाडि बढाउन सक्दैन, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आत्मविश्वासी र जसरी कन्फिडेन्स कम्युनिकेसनलाई ध्यान दिएन भने उसले जीवनमा कहिले पनि अगाडि बढाउन सक्छ, अर्कोले हेप्ने वातावरण बन्छ। साँच्चै अर्को मान्छेलाई झसङ्ग गरोस् नि थोरै भए पनि त्यो कुराको लागि तपाईँसँग आत्मविश्वासी सञ्चार हुनुपर्छ अथवा कम्युनिकेसन चाहिँ कन्फिडेन्सका साथ जोडिन सक्ने त्यो क्षमता हुनुपर्छ मित्रहरू।
त्यसैले मित्रहरू, मैले तपाईँहरूसँग यसरी जोडिँदा आजको यो श्रृङ्खला कस्तो लागिराखेको छ? नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका कुराहरू लेख्न नबिर्सनुहोस् है, सबैमा सेयर गर्न नबिर्सनुहोस् मित्रहरू। त्यसै गरी अर्को कुरा छ हामीले सिक्नै पर्ने, निरन्तर रूपमा के गर्नु पर्यो, सिकाइ हुनु पर्यो अथवा कन्टिन्यू लर्निङका कुरालाई एकदम ध्यान दिनु पर्यो। हामी हेर्दा सामान्य कुराहरू छ, सिम्पल कुराहरू छ कि त्यो कुरालाई हामीले साँच्चैकै तपाईँदेखि जहिले पनि सजग हुनको लागि त्यो एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ छ। ज्ञान र सिप बढाउँदै जान सक्ने कुरालाई एकदम ध्यान दिनुपर्छ। जसरी हामी जिम्मेवार बन्ने, त्यो खालको जिम्मेवार निर्णय लिने, ज्ञान नै शक्ति हो, ज्ञान नै वास्तविक शक्ति, त्यो खालको कन्सेप्ट बनाएर अगाडि बढ्ने, निरन्तर रूपमा सिक्ने कुराहरू, कन्फिडेन्सका कुराहरूलाई ध्यान दिने, कन्टिन्यू लर्निङका कुराहरूलाई ध्यान दिने, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले जहिले पनि ज्ञान, सिप र क्षमतालाई चाहिँ बढाउँदै लान सक्नुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि यो जीवनमा जसले अपडेट आफूलाई राख्न सक्यो त्यो व्यक्ति नै निकै पर जान्छ, नत्र आउटडेट भइदिन्छ, बाहिर निस्कनु पर्ने अवस्था रहन सक्छ मित्रहरू। कस्तो लाग्यो? पक्कै पनि नम्बर 5 को कुरा गर्दैछु मैले तपाईँहरूसँग कि त्यो हो निर्णय गर्ने क्षमता चाहिँ तपाईँमा हुनुपर्छ अथवा डिसिजन मेकिङका कुराहरू निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, जसले डिसिजन मेकिङलाई ध्यान दियो ऊ आवश्यक परेको बेला दृढ र जिम्मेवार निर्णय लिन सक्ने व्यक्ति बन्न सक्नुपर्छ। जसले आवश्यक परेको बेला जस्तो सुकै बेला पनि उसले के भन्छ, चट्टानी अडान लिन सक्नुपर्छ, जिम्मेवार निर्णय लिन सक्ने बन्नुपर्छ। जसरी आज निर्णय लिएको छ छोडिदिउँ भनेको छ, यसरी चाहिँ हुँदैन। जहिले पनि के गर्नु पर्यो, निर्णय चाहिँ बलियो बनाएर जान सक्ने त्यो खालको क्षमता हामीले राख्नुपर्छ। त्यसो भएको हुनाले आवश्यक परेको बेला चाहिँ हामी के गर्नु पर्यो, दृढ जिम्मेवारीका कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ मित्रहरू। नम्बर 6 को कुरा गर्दैछु, शारीरिक तन्दुरुस्ती हुनुपर्छ। मतलब जुन फिजिकल फिटनेसका कुरालाई एकदम ध्यान दिनुपर्छ। कसरी भन्दा त्यो शारीरिक रूपमा, फिजिकल रूपमा आफू फिटनेस छैन भने स्वस्थ शरीरले मानसिक शक्ति पनि के गर्छ, जन्माउँदैन। हेर्नुहोस्, आत्मविश्वास दुवै बढाउने गर्छ। हेर्नुहोस्, जब फिटनेस हुन्छ, जसरी जुन शारीरिक तन्दुरुस्ती हुन्छ त्यो तन्दुरुस्तीपनाले त्यहाँ लाने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले समस्या समाधान गर्ने कुराहरूलाई पनि एकदम ध्यान दिनुपर्छ। जस्तै प्रब्लम सल्भिङका कुरालाई पनि ध्यान दिनुपर्छ। समस्या देखेर होइन, भागेर जुन होइन। हेर्नुहोस्, समस्या देखेर भाग्नुभन्दा त्यो समस्यालाई समाधान गर्न खोज्ने बानी अथवा त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो बानीको विकास गर्नुपर्छ। त्यसैले समस्या देख्ने होइन, हामी देखेर भाग्ने होइन, समस्या खोज्ने बानीको विकास चाहिँ हामीले गर्नुपर्छ मित्रहरू। जसरी समस्यालाई सल्भ गर्न सक्छौँ अनि मात्रै अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले स्वस्थ शरीरले नै मानसिक शक्ति पैदा गर्ने भएको हुनाले समाधान खोज्ने बानीको विकास गर्दै अगाडि बढाउन चाहिँ पर्छ हामीले। त्यसै गरी नम्बर 8 मा धैर्यताका कुराहरूलाई हामीले ध्यान दिनुपर्छ अथवा सहनशीलताका कुराहरूलाई जुन ध्यान दिन सक्नुपर्छ। जस्तै रिलाइजका कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। जसरी रिलाइजका कुरालाई ध्यान दिएनौँ अथवा आफूले चाहिँ शरीर सहनशीलता छैन, रिलाइज गर्ने त्यो खालको वातावरण छैन, धैर्यता गर्ने वातावरण छैन भने असफलताबाट उठेर कहिले पनि त्यो फेरि अगाडि बढ्ने क्षमता चाहिँ उसले निर्माण गर्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले त पर्छ भन्नै पर्छ, असफलताबाट उठेर माथि उठ्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा विकास हुनुपर्छ, अनि मात्रै हामी केही गर्न सक्छौँ भन्ने कुराहरू यहाँनिर छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मित्रहरू, धैर्य र सहनशीलताले त्यो खालको लक्ष्यसम्म पुर्याउँछ। हामी कहिलेकाहीँ देख्छौँ नि, धैर्य गर्ने व्यक्ति मात्रै त्यो सफलतामा पुग्ने गर्छ, जसले धैर्यतापूर्वक एउटा फललाई, एउटा आँपलाई, एउटा सुन्तलालाई फल्नका लागि उसले सानो बिरुवाबाट कति धेरै सङ्घर्ष गर्दै गर्दै जान्छ, कति धेरै ऊ पीडा भोग्दै भोग्दै जान्छ, कति झटारो पर्छ होला, तर पनि पछि अन्तिममा मूल्यवान बन्नका लागि त्यो राम्रो फल चखाउनका लागि त्यसरी रेडी भइदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले त पर्छ भन्नै पर्छ कि धैर्य र सहनशीलताका साथ अगाडि बढ्ने मान्छे नै त्यहाँ पुग्ने गर्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 9 मा मैले तपाईँहरूसँग भन्दैछु, समय व्यवस्थापन अथवा टाइम म्यानेजमेन्ट गर्ने मान्छे मात्रै के गर्छ, उसको अमूल्य सम्पत्ति उसले कमाउँछ। हेर्नुहोस्, आफ्नो समयलाई मूल्यवान सम्पत्तिको रूपमा प्रयोग गर्नुपर्छ। केलाई? त्यही समय व्यवस्थापनलाई। जसले समय व्यवस्थापनलाई ध्यान दियो नि बाबु, जसले त्यो समस्या समाधान गर्नका लागि रेडी हुन्छ नि बाबु भन्छ नि, कसरी किन भन्छन् होला भनेको अगाडिको मान्छेले भनेको त यो पो रहेछ। हेर्नुहोस् त, समयलाई चिन्न सक्यो भने, समयलाई बुझ्न सक्यो भने, समय सँगसँगै त्यो गति सँगसँगै हिँड्न जान्यो भने, समयमै केही गर्न सक्यो भने त्यो भोलि गएर पश्चातापको फल हामीले चाख्नु पर्दैन। ओहो, साँच्चीकै सही टाइममा हामीले गरेछौँ, सही टाइममा हामीले सर्ट हानेछौँ, यसरी हामीले जान सक्छौँ नि, होइन? हो, त्यसो भएको हुनाले समय व्यवस्थापनलाई यसरी ध्यान दिन सकिन्छ, समय व्यवस्थापनलाई यसरी ध्यान दिएर अगाडि जान सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो समयलाई मूल्यवान बनाएर अगाडि जाने र सम्पत्तिको रूपमा प्रयोग गर्ने र प्रयोग गर्दै अगाडि गइयो भने अवश्य पनि समय सँगसँगै त्यो गति लिन सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ कि समयलाई चिन्न जरुरी छ भनेको कुरा यहाँ हो र समयलाई व्यवस्थापन गर्ने भनेको कुरा यहाँ हो, टाइम म्यानेजमेन्टका कुरा गरेको पनि यही हो। र अन्तिममा अर्को छ नेतृत्व गर्ने क्षमता अथवा नेतृत्व क्षमता तपाईँ र हामीमा हुनुपर्छ। जस्तै लिडरसिप गुण तपाईँ र हामीमा हुनुपर्छ। अरूलाई प्रेरित गर्ने, जिम्मेवारी लिने र उदाहरण बन्ने प्रयास हामीले गर्नुपर्छ। जसरी प्रयास गर्ने र प्रयास गर्ने मान्छेहरूले के गर्छ त भन्दा त्यहाँ पुर्याउँछ। हेर्नुहोस्, जसले त्यहाँसम्म प्रयास गर्दैन, प्रेरित गर्दैन, जुन जिम्मेवारी लिँदैन, उदाहरण बन्ने प्रयासै गर्दैन भने त्यो मान्छे त्यो लक्ष्यसम्म कहिले पनि पुग्न सक्दैन। त्यसो भएको हुनाले नेतृत्व गर्ने व्यक्ति अथवा नेतृत्व गर्ने क्षमता भएका व्यक्तिहरूले के गर्छ, बेला बेला प्रेरित गर्छ, जिम्मेवारी लिन्छ, उदाहरणीय व्यक्तित्व बन्ने प्रयास गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्नुपर्छ कि साँच्चीकै अगाडि बढ्ने हो भने, साँच्चीकै त्यो सफलता प्राप्त गर्ने हो भने याद राख्नुहोस्, मानिसहरूले सबैभन्दा धेरै डर त्यस्तो शक्ति, ज्ञान र अनुशासन अनि त्यसपछि विश्वास भएको व्यक्तिलाई नै के गर्छन् त, क्रोध गर्छन्, धम्की दिने व्यक्तिलाई होइन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि कोही मान्छे तपाईँबाट जलिराखेको छ, कोही मान्छेले तपाईँलाई धारे हात लगाइराखेको छ, त्यस्तो छ भनेपछि छोडिदिनुहोस्। तपाईँको लय कहाँ छ, तपाईँ कहाँ पुग्ने हो, तपाईँको गन्तव्य कहाँ हो, तपाईँ पुग्नुपर्ने कति टाढा छ, त्यसको लागि निरन्तर रूपमा लाग्नुहोस्। साँचो प्रभाव त्यहीँबाट आउने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राखेको छु। नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। हस्, आजलाई यति भनौँ, बाँकी फेरि पनि भेटौँला। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।